कर्णाली प्रदेशको प्रमुख पर्यटकीय केन्द्र रारातालमा निर्माण भइरहेको गौरवको आयोजना रारा पर्यटकीय पूर्वाधार निर्माण आयोजना निर्माणको काम सुस्त देखिएको छ। म्याद सकिन 2 महिना बाँकी रहँदा कम्पनीलाई 12 करोड रकम भुक्तानी भएको र निर्माणको काम 42% मात्रै भएको छ। निर्माणको जिम्मा लिएको कम्पनीले 3 वर्षदेखि रारा पर्यटकीय पूर्वाधार अन्तर्गत साइकल लेन पर्यटकीय पदमार्ग निर्माणको काम पछिल्लो 6 महिनादेखि अलपत्र पारेको छ। उक्त आयोजनाका लागि संघीय सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2078-79मा 46 करोड 42 लाखमा खानी थोदुङ क्याराभान कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले ठेक्का पाएको हो। आयोजनाको वित्तीय र भौतिक प्रगति 42% हुनुका साथै 12 करोड पेस्की भुक्तानी भएको छ भने इपिजीको म्याद सकिएको छ। निर्माण कम्पनीलाई समयमा काम सम्पन्न गर्नको लागि कार्यालयबाट पत्राचार भइसकेको छ।
थप भुक्तानी सन्दर्भमा हामीले भने जस्तै गरेर चाहिँ यो हामीले अब यो प्रोजेक्टको चाहिँ अवधि सकिँदै लागेको अवस्था छ। असार मसान्त सकि यो आर्थिक वर्षको असार मसान्त सकिँदैछ। सो सन्दर्भमा चाहिँ उहाँको निर्माण व्यवसायीले चाहिँ पेस गरेको एपिजीको पनि डेट सकिएको छ। एपिजीको डेट सकिएपछि चाहिँ एक्सटेन्ड गराउन भनेर सम्बन्धित वित्तीय संस्थालाई परिपत्र भएको अवस्था हो र एक्सटेन्ड भएको अवस्था छैन। र आवश्यक निर्देशनाको सन्दर्भमा चाहिँ जिल्लास्थित समन्वय प्रमुखको संयोजकत्वमा अनुगमन पनि भएको अवस्था हो। त्यो अनुगमनबाट चाहिँ विविध पक्षको चाहिँ अनुगमन गरी सम्बन्धित कार्यालयलाई निर्देशन दिँदिनँ हुन भनेर भन्ने भएको निर्णय सम्बन्धमा सोही निर्णयलाई कोर्डिनेट गरेर सम्बन्धित मन्त्रालयलाई अनुगमन गराइदिनु भनेर हामीले पत्राचार गरेको अवस्था छ।
पर्यटकीय पूर्वाधार साइकल लेन पर्यटन पदमार्ग निर्माणका कार्य निकै राम्रो भए पनि निर्माण कम्पनीको लापरवाहीका कारण अलपत्र परेको छ। गत वर्ष जिल्लामा रहेका सरकारवाला निकायहरूको संयुक्त अनुगमन गर्दा गुणस्तरहीन पाइएको साइकल लेन भत्काइएको थियो। काम प्रभावित हुँदा पर्यटकलाई समेत असर परेको छ।
अब ठेकदारको लापरवाहीले गर्दा लगभग योजना अवधि लगभग सकिने बेलासम्म पनि अल्पत्रै छोडेको छ। कोही कोही ठाउँमा मात्रै हल्का त्यही संरचना पुरा हुन सकेको छैन। कतै चाहिँ ढुङ्गा मात्रै ओछ्याएको देखिन्छ, कतै चाहिँ अब वालहरू पनि त्यस्तै अब एकदमै त्यो नराम्रो बनाएको। हामीले पनि पहिलो यो गत वर्षमा पनि ती एक अनुमान गर्दाखेरि त्यो वालहरूलाई पनि हामीले भत्कायौँ। अहिलेसम्म भत्काउँदा पनि अहिलेसम्म चाहिँ सम्पन्न नभएको र अब अहिले त्यो जो बाटोमा छरिएर रहेका ढुङ्गाहरू जसले गर्दा पर्यटकहरू आएर पनि उनीहरूलाई चाहिँ कहिले चोट लाग्ने, कहिले चाहिँ अब त्यस्तो घोडाहरू पनि लोड्ने त्यस्तो स्थिति जुन बाटोमा अहिले झनै लथालिङ्ग त्यो सामानहरू ढुङ्गाहरूले गर्दा लथालिङ्ग भएर अब पर्यटकहरूलाई ओहोरदोहोर गर्न पनि धेरै समस्या परेको छ।
कर्णाली प्रदेश सरकारका विभिन्न मन्त्रालयका मन्त्री र सांसदहरूले पनि आयोजनाको कामको अनुगमन गरेका छन्। आयोजना सम्पन्न गर्नका लागि सदनदेखि मन्त्रालयसम्म धेरै पटक छलफल भएको प्रदेश सांसदको भनाइ छ। अब सरकारवालाहरूसँग छलफल गरेर चाँडै निर्माण सम्पन्न गर्न पहल गरिने मुगु ख प्रदेशका सांसद मङ्गलबहादुर शाहीले बताए।
परिणाममुखी बनाउनको लागि अब अन्तिम पटक एकपटक फेरि हामी अब यतिखेर चाहिँ अब प्रदेश सरकारसँग सम्बन्धित मन्त्रालयमा गएर यो विषयमा अलिकति एउटा टुङ्गो लाउने लेभलमा एउटा छलफल गर्ने सोचेका छौँ। आज पनि हाम्रो छलफल भएर एउटा अनुगमन पनि भएको छ, हामीले हेरेका छौँ। यो हेर्दै जाँदा हामीले दुई तिनवटा कुरा गरेका छौँ। पहिलो कुरा त यो चाहिँ अनुगमन प्रदेश सरकारले अथवा सम्बन्धित मन्त्रालयले यसको अनुगमन गरेर यहाँको वन कार्य डिभिजन वन कार्यालय यो कार्यक्रम यो छिटो सम्पन्न गर्नको लागि आवश्यक निर्देशन के के दिनुपर्ने हो निर्देशन दिएर अगाडि बढिदिनु पर्यो।
यता निर्माण कम्पनीका प्रतिनिधि खडक तामाङले कार्यालयको तर्फबाट खटिएको प्राविधिकलाई 3 महिनासम्म खान बस्न समेत उल्टै कम्पनीले गरेको बताउँछन्। सबैभन्दा पहिले कार्यालयबाट भुक्तानी दिन आनाकानी गर्दा कामदार र निर्माण सामग्री ल्याएको पसलहरूको भुक्तानी दिन समेत समस्या भएको ठेकेदार कम्पनीका प्रतिनिधि बताउँछन्।
भन्नाले हामीले उनले बिगारे क्वालिटी भएन भनेर भत्काए, वालहरू भत्काए, त्यो हामीले फेरि रिपिट गऱ्यौँ। ल अहिले तपाईँहरू जाँदा पनि हेर्दा हुन्छ त्यो अहिलेको र पहिलाको। ल पहिला सबै भत्काए ठिकै छ, हाम्रो ल मिस्टेक भयो, अब गर्ने कहाँ कन्ट्र्याक्टरले गरेन, त्यो हाम्रो सब पेटी छ नि हाम्रो। ए त्यसो हुँदा फेरि हामीले त्यो बिगारेको सबै सपारेर हामीले बनाइसक्यौँ। ल अब बनाए पनि दिनु पऱ्यो नि त अनि होइन, फेरि सुरुबाट गरेको छ हामीले, फेरि त्यही पैसा नपाए चाहिँ काम कसरी गर्ने ल?
जस कामको अनुसारको तपाईँ बिल भरपाई अनुसारको बजेट नहुँदाखेरि अहिले तपाईँको कार्यालयले भुक्तानी नगर्दाखेरि अहिले लथालिङ्ग भयो।
लथालिङ्ग भएको छ। बजेट छ, भुक्तानी दिन मानेको छैन कि 2 करोड छ अहिले। ल अब त्यो हामीले सिद्ध्याएपछि त अर्को असारमा त आउला नि त बजेट।
कर्णाली प्रदेश सरकारबाट पटक पटक बजेट आउने तर काम अगाडि नबढ्ने र बजेट फ्रिज हुने प्रवृत्तिले रारामा सोचे अनुरूप संरचना बन्न सकेका छैनन्।
नियमनकारी निकायको उदासीनताका कारण रारामा पर्यटकीय पूर्वाधार भौतिक संरचना अलपत्र बनेको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।